आदरणीय दर्शकहरू, म तपाईँलाई यो देखाउँदै गरिरहेको छु। यो बदाम हो, जुन इन्डियन सेतो बदामलाई हामी रातो माटोमा फलेको बदाम जस्तै बनाउनलाई हामी रातो माटोको झोल बनाएर घोलिरहेको हामी देखिरहेका छौँ। यो चाहिँ जोरपाटी स्थित नयाँ बस्तीमा मेरो नजरले भ्याएर मैले यो कैद गर्न भ्याएँ। र हामी रातो बदाम हामी यो रातो माटोमा फलेको भनेर जति पनि हामी काठमाडौँमा बदाम खाइरहेका छौँ त्यो सबै चाहिँ यस्तो तरिकाले चाहिँ गरिरहेको हामीले देख्न पायौँ आज। यो यसरी रातो माटोको झोल हालेर हामी सेतो बदामलाई चाहिँ रातो रातो बनाएर देखाउँछौँ र यसैलाई नै अब बढी मूल्यमा दिने पनि हामीले गरेको पाएका छौँ यहाँ। अब यसरी घोल्छन् ल हेर्नुहोस्, हामी यो सेतो बदामलाई पुरै रातो माटोको झोल घोलेर चाहिँ रातो माटोको बदाम भनेर हामी खाइरहेका हुन्छौँ। तर यो होइन रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित भएको छ। यो जोरपाटीको नयाँ बस्तीमा यो बदाम व्यवसायीहरूले यसो गरेको देख्न पाएँ मैले। यो सबैको जानकारीको लागि तपाईँहरूले पनि सेयर गरिदिनु होला। हामीले खाइरहेका बदाम कुन क्वालिटीको कस्तो छ भन्ने कुराहरू हामी यहाँबाट देख्छौँ। सायद यो पुरानो बदाम होला, कति वर्ष अगाडिको बदाम पनि स्टोर गरेर लिएर आएको होला र अहिले यसरी चाहिँ फ्रेस बनाइदिएछ। यसलाई रातो भर्खर खनेको जस्तो देखिने गरी यिनीहरूले मोलिरहेका छन्, यो चाहिँ देख्न सकिन्छ। यो च्यानललाई पनि सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।